धेरैजनालाई पर्ने आइपिओ निष्कासन भइसकेको छ। यस भिडियोमा रहेर हामीले त्यो आइपिओको बारेमा सम्पूर्ण जानकारी दिनेछौँ। त्यसको फन्डामेन्टल देखि कति कितासम्म सेयर भर्ने लगायत सम्पूर्ण जानकारी दिनेछौँ। त्यो भएर भिडियोको अन्तिमसम्म हेर्नुहोला। कलङ्गा हाइड्रो पावर लिमिटेडको 28 करोडभन्दा बढी बराबरको सेयर निष्कासन भइसकेको छ। प्रथम चरण अन्तर्गत वैदेशिक रोजगार र आयोजना प्रभावित क्षेत्रका सर्वसाधारणलाई सेयर निष्कासन भई बाँडफाँड सम्पन्न भइसकेको छ। सर्वसाधारणको लागि भने मिति 2083 जेठ 8 गतेदेखि जेठ 13 गतेसम्म भर्न मिल्ने गरी सेयर निष्कासन भएको हो। उक्त समयसम्म बिक्री नभए जेठ 22 गतेसम्म सेयर भर्न सकिन्छ। उक्त कम्पनीको जारी पुँजी 1 अर्ब 40 करोडको करिब 35%ले हुन आउने 49 करोड सेयर निष्कासन भएको थियो। त्यो मध्ये आयोजना प्रभावित क्षेत्र, वैदेशिक रोजगार, कर्मचारी र म्युचुअल फन्डलाई छुट्याएर हुन आउने 28 करोड 77 लाख कित्ता बराबरको सेयर सर्वसाधारणको लागि बिक्री हुन लागेको हो। यस कम्पनीको सेयर 2,77,000 जनालाई 10 कित्ताको दरले हात पार्नेछन्। अहिलेको समयमा 25-30 लाखजनाले सेयर भर्ने भएको हुनाले यस सेयरमा 10 कित्ता आवेदन दिँदा उपयुक्त हुन्छ। तथापि कम्पनीमा 10 कित्तादेखि 20,000 कित्तासम्म आवेदन दिन भने सकिनेछ। यस कम्पनीलाई फन्डामेन्टल्ली हेर्दा यसको रेटिङ एजेन्सीले बिबी रेटिङ दिएको छ, अर्थात् यो कम्पनीको जोखिम वहन गर्ने क्षमता मध्यम छ भनेर बुझ्न सकिन्छ। र यस कम्पनीको बिक्री प्रबन्धकको रूपमा सानिमा क्यापिटल रहेको छ भने फन्डामेन्टल्ली यसलाई हेर्दा यसको अर्निङ पर सेयर -1.48 छ र यसको नेटवर्थ पनि 100 भन्दा तल छ, जुन 98.56 रहेको छ। र यो सेयरको भोल्युम पनि धेरै र फन्डामेन्टली पनि विक भएको कारणले गर्दा यसलाई लङ टर्मसम्म होल्ड गर्नु त्यति बुद्धिमानी हुँदैन जस्तो लाग्छ। त्यो भएको हुनाले यो सेयर चाहिँ हाइक भइसकेपछि बेच्दा नै बुद्धिमानी हुन्छ जस्तो लाग्छ। र यो सेयर दोस्रो बजारमा कारोबार हुँदा 98.56 देखि त्यसको 3 गुणा अर्थात् 295.68सम्म कारोबार हुने अनुमान गरिन्छ यो बिचमा। र यसको सेयर मूल्य दोस्रो बजारमा गइसकेपछि 6,000देखि 10,000सम्म हुने अनुमान गर्न सकिन्छ। यस्तै आइपिओ लगायत सेयर सम्बन्धी अन्य जानकारीको लागि हाम्रो यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। यस्तै न्युज चाहिँ हामीले लिएर आउनेछौँ। हस् त, धन्यवाद। Thank you for watching. We will see you in the next video.